ओके, ल रिकर्डिङ इन प्रोग्रेस गयो। यो चिज म अलिकति तिमीलाई यहाँनिर देखाउन चाहन्छु ल। जस्तो यो प्रोसेस कसरी चलिरहेको हुन्छ भने पखै सबभन्दा फर्स्टमा त प्रोसेस भनेको के हो? जुन नेचरमा फिनोमिननको रूपमा घटना घटिराखेको हुन्छ तर त्यसमा हाम्रो कुनै पनि नियन्त्रण चाहिँ हुँदैन। तर निश्चित समयमा त्यो जुन घट्ने अथवा बढ्ने प्रोसेस छ, त्यो प्रोसेस चाहिँ बराबरी हुन्छ भने त्यसलाई हामी जिरो अर्डर प्रोसेस भनेर भन्छौँ। मेरै अब स्पेसिफिकेसनतिर गयौँ ल। वेट, यसलाई मैले यहाँ सेयर गरेँ। जस्तो फर्स्टमा जस्तो एउटा ड्रग मलिकुल छ, त्यो ड्रग मलिकुल चाहिँ एन्जाइममा टाँसिएको छ र एन्जाइममा टाँसिँदै जान्छ र तिम्रो ड्रग एन्जाइम कम्प्लेक्स बनाउँदै जान्छ। ओके, तर एक घन्टामा 100वटा ड्रग मलिकुलले 100वटा एन्जाइमसँग कम्बाइन गर्छ र ड्रग मलिकुलको ड्रग एन्जाइम कम्प्लेक्स बनाउँछ। ठिक, दुई घन्टामा त्यो मलिकुल अरू 200वटा एक्स्ट्रा ड्रग मलिकुल आउँछ र अरू 100वटामा टाँसिन्छ, 200वटा बनाउँछ। यो प्रोसेस समय बित्दै जाँदाखेरि सेम रेटमा चाहिँ त्यो प्रोसेस हुन्छ भने त्यो प्रोसेसलाई हामी जिरो अर्डर प्रोसेस भनेर भन्छौँ। यो म बुझाउनेतिर लागेँ ल अलिकति। जिरो अर्डर प्रोसेस, ठिक छ। जिरो अर्डर प्रोसेस भनेको चाहिँ कुनै पनि घटना हुन्छ, घटनामा टाइम जोडिएको हुन्छ, निश्चित टाइममा त्यो बढ्ने अथवा घट्ने जुन प्रोसेस हुन्छ त्यो समानान्तर रूपले कन्सटेन्टली उस्तै उस्तै भएर गइरहेको हुन्छ। त्यो प्रोसेसलाई हामी जिरो अर्डर प्रोसेस भन्छौँ। जस्तो सब्जीको भाउ हेर न, अहिले हो तिम्रो 2026, 2020मा 20 रुपियाँ किलो आलु थियो, 2021मा 25 रुपियाँ किलो भयो, 2022मा 30 रुपियाँ किलो भयो, 2023मा 35 रुपियाँ किलो भयो, 2024मा 40 रुपियाँ किलो भयो, 2025मा 45 रुपियाँ किलो भयो, 2026मा 50 रुपियाँ किलो भयो। हर एक सालमा उसको भाउ कतिले बढ्दैछ? 5 रुपियाँ प्रति किलोले बढ्दैछ। यो कन्सट्यान्ट प्रोसेस छ। यो प्रोसेसलाई हामी जिरो अर्डर प्रोसेस भन्छौँ। प्रोसेसको जहिले पनि स्टडी गर्दा एउटा युनिट टाइम हुन्छ र अर्को युनिट जुन चिज बढ्दैछ अथवा घट्दैछ हो त्यो जिनिस हुन्छ। जस्तो मैले यहाँ फिजियोलोजी फार्माकोलोजीमा यहाँनिर हेरेँ, जस्तो ड्रग एन्जाइम कम्प्लेक्स एकछिनको लागि ल, ड्रग एन्जाइम कम्प्लेक्सको यो कन्सन्ट्रेसन र यो हो तिम्रो टाइम, ठिक छ। जस्तो टाइम म नाप्दैछु 1 घन्टामा, 2 घन्टामा, 3 घन्टामा, 3 घन्टामा, 4 घन्टामा, ठिक छ। 1 घन्टामा तिम्रो थियो जस्तो 45 मिलिग्राम पर एमएल थियो। दोस्रो घन्टामा तिम्रो भयो 50 मिलिग्राम पर एमएल, तेस्रो घन्टामा भयो तिम्रो 55 मिलिग्राम पर एमएल र चौथो घन्टामा भयो 60 मिलिग्राम पर एमएल। ठिक, हर एक आवरमा, हर एक घन्टामा चाहिँ के हुँदैछ, यसको कन्सन्ट्रेसन 5ले बढ्दैछ। भनेपछि यो जुन बढ्ने 5, यसलाई हामी रेट कन्सटेन्ट भनेर भन्छौँ है। यसलाई हामी के भन्छौँ? Rate constant. यो जिरो अर्डर प्रोसेसमा यस्तो हुन्छ। जिरो अर्डर प्रोसेसमा ड्रग र एन्जाइम बाइन्ड हुने त्यो प्रोसेस जिरो अर्डर प्रोसेस हुन्छ। नेचरको धेरै घटनाहरूमा जिरो अर्डर प्रोसेस लागिरहेको हुन्छ, उनीहरू त्यसरी चलिरहेको हुन्छ। हामीले स्टडी गरेर पत्ता लगाएको हो क्या। अनि स्टमकबाट यदि कुनै पनि ड्रग मलिकुल एब्जर्ब हुनु छ ब्लडमा, जुन स्टमकको भित्तामा रिसेप्टर्सहरू हुन्छ नि, त्यो रिसेप्टर सेचुरेसन भइसके पछाडि एब्जर्ब हुने प्रोसेस जिरो अर्डर प्रोसेस हुन्छ। के भनेको मैले बाबु, एउटा ट्याब्लेट खाइसकेर त्यो ट्याब्लेट चाहिँ प्रोटिनहरूमा टाँसिसके पछाडि अब 5वटा ट्याब्लेट खाइसके पनि के हुन्छ, त्यसले धेरै काम गर्छ भन्ने हुँदैन। जस्तो रक्सी खाने मान्छेहरूलाई थाहा होला यो। जस्तो एउटा मान्छेको डोज चाहिँ 3 प्याक, 3 प्याक खाँदा कति मात्यो, समथिङ मात्यो। त्यस पछाडि उसले 5 प्याक, 10 प्याक, 20 प्याक खाए पनि ऊ त्यति नै मातिन्छ। कारण 3 प्याकले उसको रिसेप्टर्सहरूलाई बाइन्ड गरिदिइसक्यो, अकुपाई गरिदिइसक्यो, रिसेप्टर बिजी भयो। अब अरू जति उसले एल्कोहल इन्टेक गर्छ त्यो एल्कोहल रिसेप्टरमा गएर टाँसिँदैन, किन? रिसेप्टर छँदै छैन। अब प्रोसेस जिरो अर्डरमा गयो, टाइम बढ्दै जाँदा कन्सट्यान्टली त्यसले लाग्दै जान्छ। कन्सन्ट्रेसन बढाउँदा चाहिँ के हुन्छ, सो कन्सन्ट्रेसन डिपेन्डेन्ट र कन्सन्ट्रेसन इन्डिपेन्डेन्ट भन्ने हो क्या। जिरो अर्डर प्रोसेस जहिले पनि तिम्रो हुन्छ कन्सन्ट्रेसन इन्डिपेन्डेन्ट।
तिमीले कन्सन्ट्रेसन बढायो भने त्यसको एब्जर्प्सन, एलिमिनेसन, मेटाबोलिजम फास्ट हुने भन्ने हुँदैन। ऊ आफ्नो तालले काम गरिराखेको हुन्छ। त्यसलाई कन्सन्ट्रेसन इन्डिपेन्डेन्ट भनेर भन्छौँ। यो प्रोसेस जिरो अर्डरको प्रोसेस हुन्छ। कन्भर्सिबली
पनि बढाउनु त।
कन्भर्सिबली यहाँ हेर है, अर्को प्रोसेस म देखाउँछु तिमीलाई। जस्तो किडनीबाट ड्रग फिल्टर भएर गइराखेको छ मानव एकछिनको लागि। ड्रगको लेभलमा ब्लडमा नाप्दैछु, जस्तो हामी सिपी भनेर भन्छौँ, प्लाज्मा कन्सन्ट्रेसन। प्लाज्मा कन्सन्ट्रेसन कसरी नापिन्छ? ब्लडमा ड्रग कति छ भनेर कसरी थाहा पाउने? जेनरली एनिमल मोडलमा यो गरिन्छ। हेर है, ड्रग इन्जेक्ट गरिसके पछाडि त्यसको फार्माकोकाइनेटिक बायोफार्मास्युटिक्स स्टडी गर्नुको लागि सबभन्दा सुरुमा fix volume of the blood तानिन्छ। 1 ml, 5 ml, अब कति छ, प्रोटोकोलले कति भन्छ त्यहाँबाट। जस्तो 5 ml blood तान्यो, ब्लडलाई अब के गरिन्छ? सेन्ट्रिफ्युज गरिन्छ। What you mean by centrifuge? एउटा भायलमा हाल्ने र घुमाउने। कतिमा? बहुत धेरै बाबु, 1000 RPM, 1500 RPM। 1500 RPM भनेको एक मिनटमा त्यो जिनिस 1500 चोटि घुम्छ। तिमी एउटा डोरीमा समातेर दुईजना यसरी फन्को मार त तिम्रो टाउको चक्कर आउँछ कि आउँदैन? किन? लार्जर पार्टिकलहरू पर जान खोज्छ, स्मलर पार्टिकलहरू नजिक आउन खोज्छ। त्यसो हुँदा ब्लडको कम्पोनेन्ट अब छुट्टिन्छ। ब्लड सबैभन्दा सुरुमा कसरी छुट्टिन्छ? ब्लडमा सेल्सहरू हुन्छ। सर, कुन कुन सेल? रातो रक्तकोष, सेतो रक्तकोष and platelets, like red blood cells, erythrocytes, WBC, leucocytes and platelets। त्यो तिनवटा ब्लड सेल्सहरू सर्लक्क छुट्टिन्छ। जसरी दुध फाटेर छुट्टिन्छ नि चोक्टा, त्यसरी नै ब्लड पनि छुट्टिन्छ। के केमा? ब्लड सेल्सहरू छुट्टै आउँछ भनेको। जस्तो यो चाहिँ मैले भन्नुपर्छ है, फेरि यो प्रोसेसभित्रको थाहा भएन भने त्यो अर्थ न वर्ष फेदन टुप्पोको हुन्छ जिनिस। त्यही भएर यो चाहिँ मैले भन्नुपर्छ भन्ने जस्तो लागेर भनेको। तिमीहरूलाई इरेलिभेन्ट लाग्नु सक्छ, बट this is relevant. हेर है, यो चाहिन्छ। यो तिम्रो ब्लडमा लिएको भायल थियो। जब गर्छौ सेन्ट्रिफ्युज, त्यो छुट्टा छुट्टै सेपरेट सेपरेट लेयरमा छुट्टिन्छ। ब्लड सेल्सको छुट्टै लेयर हुन्छ, यसरी छुट्टै लेयर बस्छ। प्लस बचेको जिनिस के हुन्छ? ब्लड सेल्सहरूको त एकट्ठा जम्मा भए तिनीहरू, होइन? बचेको जिनिस के हुन्छ? यो भयो बचेको जिनिस, यसरी छुट्टिन्छ। यो जिनिसलाई हामी के भन्छौँ बाबु? सिरम। सुनेको होला, this is called serum। ब्लडबाट blood sale छुट्टिसके पछाडि जुन चिज आउँछ, त्यसलाई हामी भन्छौँ सिरम। सिरममा के के हुन्छ? सिरममा हुन्छ पानी र प्रोटिन। कुन protein sir? Albumin, globulin, alpha glycoprotein, major यो प्रोटिनहरू हुन्छ। प्लस ब्लडका बचेको बचेका प्रोटिन, एन्जाइम जति पनि छन्, अगडम बगडम सबै यही हुन्छ। सिरम is actually पानी प्लस प्रोटिन, राइट? अब यो प्रोटिन, सिरममा भएको प्रोटिनलाई पनि अझै सेन्ट्रिफ्युज गरेर, सेन्ट्रिफ्युज अथवा इलेक्ट्रोफोरेसिस गरेर यहाँबाट तिमीलाई बचेको पानी मात्रै निकाल्यो भने त्यसलाई हामी के भन्छौँ बाबु? यसको नाम हो प्लाज्मा। अब जिन्दगीभरि कहिले नझुक्किने है। This is blood plasma, this is blood serum and that was blood as a whole। So blood infuse गर्ने भनेको होल ब्लड इन्फ्युज गर्ने with WBC, RBC, everything। Serum means the plasma protein and then water molecule except from the blood cells। ठिक? प्लाज्मा भनेको प्रोटिन निकालिदियो, प्लाज्मा प्रोटिन निकालिदियो भने अब बनिन्छ प्लाज्मा, सही? त्यो प्लाज्मालाई अब हाल्छौँ मिसिनमा। कुन मिसिन? या त युभी भिजिबल स्पेक्ट्रोफोटोमिटर या त HPLC, high pressure liquid chromatography। ठिक? त्यहाँको मिसिनले, डिटेक्टरले त्यहाँभित्र कुन मलिकुल कति छ कन्सन्ट्रेसन भनेर हामीलाई एरिया अन्डर the कर्भको फर्ममा कन्सन्ट्रेसन दिन्छ। त्यसरी आएको concentration generally mg per ml अथवा माइक्रोग्राम पर एमएलमा हुन्छ। त्यो हामी नाप्दैछौँ। कसको? एउटा पेसेन्टको बडीबाट ब्लड निकालेर ड्रग चढाइसके पछाडि कति कतिमा नाप्छौँ? सुरुमा आधी घन्टा, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा एन्ड सो अन। पाँचवटा रिडिङ हेरौँ न। जस्तो पहिलो रिडिङ थियो तिम्रो for example 100 microgram per ml। ठिक? टाइम राखिदिन्छु, यसलाई राखिदिन्छु आवर्समा है। यो भयो तिम्रो 75 माइक्रोग्राम पर एमएल। यो सुरुमा नाप्दाखेरि मानव एकछिनको लागि 0 मिनटमा थियो। 0 मिनट भनेको सुरुमा, ए 0 आवरमा सुरुमा नाप्दा यो भयो तिम्रो 1 आवरमा 50 माइक्रोग्राम पर एमएल। के हुन्छ प्रोसेस? के हो, घट्ने हो कि बढ्ने हो? सर, प्रोसेस घट्ने हो। किन? किडनीबाट ड्रग फिल्टर भएर बाहिर गइरहेछ बडीबाट। So this may be like 6 hours, 45 mcg। यो भ्यालु चाहिँ जुनसुकै ऱ्यान्डम आउन सक्छ ल, यो ऱ्यान्डम हुन सक्छ, that's okay. 7.5 hours। अब होइन, फेरि तिमीहरूलाई ऱ्यान्डम राखिदियो भने फेरि झुक्किएर कन्सेप्टै उल्टो सम्झिदिन्छ तिनीहरूले। म आधी घटाइदिन्छु यसको प्याटर्न, सुरुमै सजिलोबाट सम्झाइदिउँ। ओके फाइन, 2 आवर्स। फेरि झुक्क्यो भने, एकचोटि झुक्के पछाडि यो सुरुमा सिक्दाखेरि झुक्क्यो भने जहिले त्यही हुन्छ। त्यही भएर सुरुचोटि पढ्दाखेरि चाहिँ एकदम क्लियर कन्सेप्ट बनाएर पढ्नुपर्छ जुनसुकै चिज पनि, पछि त्यसले हानि गर्छ। ओके, अब बढ्ने प्रोसेस होस् या त घट्ने प्रोसेस होस्, बढ्ने प्रोसेस सुरुको जति छ त्यसको आधी आधी हुँदै जान्छ भने त्यो प्रोसेसलाई अब हामी के भन्छौँ? First order process. First order process हाम्रो बडीमा कहाँ कहाँ हुन्छ? एब्जर्प्सन फर्स्ट अर्डर प्रोसेस हो, डिस्ट्रिब्युसन फर्स्ट अर्डर प्रोसेस हो, एलिमिनेसन फर्स्ट अर्डर प्रोसेस हो। भनेको ट्याब्लेट खाइसके पछाडि जस्तो प्यारासिटामोल 500 mg tablet हामीले इन्जेस्ट गऱ्यौँ पेटमा, सबैभन्दा सुरुमा के हुन्छ? डिसइन्टिग्रेसन हुन्छ। डिसइन्टिग्रेट हुनु भनेको टुक्रिन। जसरी प्यारासिटामोल ट्याब्लेटलाई तिमीले मनतातो पानीमा एउटा ग्लासमा हाल्यौ र हेऱ्यौ भने त्यहाँ जस्तो हुन्छ, अनि चलाउनु पनि पर्छ कतिमा, 50 आरपिएममा। त्यो चलायो भने त्यो ट्याब्लेट चाहिँ सर्लक्क टुक्रिन्छ, घुलिएको हुँदैन अहिलेसम्म, लतक्क परेर गल्छ। त्यो गल्ने प्रोसेसलाई हामी के भन्छौँ? डिसइन्टिग्रेसन भनेर भन्छौँ, राइट? कति हुन्छ डिसइन्टिग्रेसन टाइम नर्मली? 5 मिनट, 5 मिनटदेखि 15 मिनट, सस्टेन रिलिज छ भने आधी घन्टा 2 घन्टासम्म जान सक्छ। 5 मिनटमा त्यो ट्याब्लेट टुक्रिन्छ, प्रोसेस is disintegration. अनि त्यस पछाडि बिस्तारै बिस्तारै त्यो ट्याब्लेटबाट त्यसको कम्पोनेन्टहरू डिफ्युज हुन्छन्, यसरी हिँड्न थाल्छन् र पानीमा घुलिन्छन्, कल्ड डेजोल्युसन। अब डिजल्भ हुन्छ, तिनीहरू घुलिनु थाल्छ। डिजल्भ भइसके पछाडि त्यो जान्छ तिम्रो स्टमकको वालमा। स्टमकमा यदि ट्याब्लेट ब्रेक भयो भने स्टमकको वालमा जान्छ र एब्जर्ब हुन थाल्छ। कसरी? डिफ्रेन्ट मेकानिजम छ, diffusion, active transport, passive transport, ठिक? जस्तो डिफ्युजन भनेको चाहिँ यत्तिकै आफै कन्सन्ट्रेसन ग्रेडियन्टको के भन्छ अगेन्स्टमा मुभ हुँदै जानु क्या। ओके, कसरी? 500 mg tablet खायो, त्यसमा 100 mg loss भएर जान्छ, किनकि स्टमकको जुसले, स्टमकको एसिडले त्यसलाई टुक्राइदिन्छ, बच्यो 400 mg। अनि अब तिमी त्यो स्टमकमा भएको मेडिसिनलाई चाहिँ ब्लडमा नाप्दैछौ क्या, ब्लड निकालेर कति आइपुग्यो स्टमकबाट ब्लडमा भनेर। पहिलो घन्टामा स्टमकमा 400 थियो, ठिक छ, नाप्दाखेरि सुरुचोटि नाप्दाखेरि ब्लडमा 0 थियो। यसैलाई मैले भने है, जस्तो यो हो तिम्रो, यो कहाँ नाप्दैछ? ब्लड। स्टमकमा कति हुन्छ? जस्तो यसलाई मैले अलिकति wait wait wait, I will just readjust the picture. Okay, मैले त्यो केसमा स्टडी गर्दैछु ल। अहिले स्टमकमा ट्याब्लेट लिएको हो, यो चाहिँ तिम्रो स्टमक हो ल। स्टमकमा थियो तिम्रो सुरुमा मानव एकछिनको लागि 150 थियो, 150 ल, 150मा 50 लस भयो। अब जस्तो यो स्टमक पोर्सन हो, यो स्टमकबाट अब ब्लडमा जाँदैछ, म ब्लडमा नाप्दैछु। अनि स्टमकमा त नाप्न सक्दिनँ नि त, ब्लडमा पो ब्लडलाई तानेर म त्यसलाई के अरे सेन्ट्रिफ्युज गरेर एचपिएलसीमा हालेर नाप्न सक्ने भयो त। स्टमकमा त म नाप्न सक्दिनँ, पेटमा खाएको जिनिस निकालेर नाप्ने कुरा त प्र्याक्टिकल पनि भएन। सो जति मेडिसिन लिएको छ त्यो मध्ये ब्लडमा जति छ हो त्यो म नाप्दैछु। ब्लडमा ड्रग आउँदैछ, स्टमकमा ड्रगको कन्सन्ट्रेसन घट्दै घट्दै जान्छ, ब्लडमा ड्रगको कन्सन्ट्रेसन बढ्दै बढ्दै जान्छ। अनि अब त्यो ब्लडबाट किडनीबाट फिल्टर भएर जाँदैछ बाहिरपट्टि।
पहिलो आवरमा 100 माइक्रोग्राम छ, दोस्रो आवरमा 50 माइक्रोग्राम भयो, ठिक, आधी भयो कन्सन्ट्रेसन यसको। तेस्रो आवरमा 25 माइक्रोग्राम भयो, 50को आधी भयो। हुनुपर्ने कस्तो हेर है, हुनुपर्ने यहाँ यसमा 100 थियो भने दोस्रोमा आउँदा 50 हुनु पर्थ्यो, तेस्रोमा आउँदा 0 हुनुपर्थ्यो बाबु। 50ले घट्यो, अर्को 50ले घट्यो, सक्यो। यस्तो हुन्छ जिरो अर्डरमा। हेर, यो प्रोसेस मैले यता जिरो अर्डरमा देखाएको छ। 45, 50, 55, 60 बराबर हुँदै जान्छ, फर्स्ट अर्डरमा बराबर हुँदैन। त्यही चिज देखाउन खोजेको। फर्स्ट अर्डरमा बराबर हुँदैन। कस्तो हुन्छ फर्स्ट अर्डरमा? आफ्नोभन्दा अघिल्लो भ्याल्यु जुन थियो त्यो आधी आधी हुँदै जान्छ जस्तो। अनि यो जति ठुलो भ्यालु भयो यो पनि त्यति ठुलो भ्यालु हुन्छ। That is why we say this as a concentration dependent है। यो चाहिँ ख्याल गर्नुपर्ने कुरो छ ल। यो चाहिँ कन्सन्ट्रेसनसँग डिपेन्डेन्ट हुन्छ भनेको यो 100को ठाउँमा 200 भएको भए यो 50को ठाउँमा 100 हुन्छ। अब अघिल्लो भ्यालुसँग डिटरमाइन हुन्छ। अघिल्लो भ्यालु ठुलो भयो भने भनेको जति धेरै ड्रग लियो त्यति धेरै ड्रग एब्जर्ब हुन्छ, जति धेरै ब्लडमा ड्रग छ त्यति धेरै एलिमिनेट हुन्छ। अब कुन कुन प्रोसेस चाहिँ फर्स्ट अर्डर हुन्छ त? स्टोमकबाट ड्रगको एब्जर्प्सन फर्स्ट अर्डर हुन्छ। स्किनबाट ओइन्टमेन्टहरू जुन हामीले लिएको हुन्छौँ तिनीहरू फर्स्ट अर्डर नै हुन्छ, जिरो अर्डर दुइटै हुनसक्छ। डिस्ट्रिब्युसन, जस्तो ब्लडबाट लिभरमा ड्रग जानु पर्यो, यो प्रोसेस पनि फर्स्ट अर्डर हुन्छ। जति धेरै ब्लडमा ड्रग भयो त्यति लिभरमा पनि त्यही रेसियोले जान्छ। फर्स्ट अर्डर प्रोसेसमा ब्लडमा 100 छ भने 50, 25 हुँदै ब्लडमा घट्दै घट्दै जान्छ, लिभरमा त्यही हिसाबले बढ्दै जान्छ, तर फर्स्ट अर्डर। यहाँ याद गर्नुपर्ने कुरो, यो 100बाट 50 हुनको लागि कति समय लाग्छ, त्यसको कन्सन्ट्रेसन घटेर आधी हुनको लागि कति समय लाग्छ, त्यसलाई हामी के भन्छौँ? हाफ लाइफ भन्छौँ। यो टाइमलाई हामी भन्छौँ हाफ लाइफ। जे प्रोसेस हुँदैछ त्यही हाफ लाइफ। यदि प्रोसेस एलिमिनेसन हुँदैछ भने एलिमिनेसन हाफ लाइफ, यदि प्रोसेस एब्जर्प्सन हुँदैछ भने absorption half life. Concentration half हुन लाग्ने समयलाई हामी हाफ लाइफ भन्छौँ। ओके, हाफ लाइफ स्पष्ट भयो। यो सँगसँगै अर्को एउटा हामी, अब म प्यारामिटरहरू चिनाइदिन्छु ल तिमीलाई। एउटा हुन्छ हाफ लाइफ। हाफ लाइफ भनेको बुझ्यौ होला, कुनै पनि प्रोसेस बढ्ने अथवा घट्ने प्रोसेसमा बढ्दाखेरि डबल हुँदै जाने, घट्दाखेरि हाफ हुँदै जाने भयो भने त्यसलाई हाफ लाइफ भनेर भनिन्छ। जस्तो एब्जर्प्सन हाफ लाइफ भनेको स्टोमकबाट ड्रग चाहिँ त्यसको सुरुको कन्सन्ट्रेसनबाट त्यसको आधी कन्सन्ट्रेसन हुन कति समय लाग्छ, त्यो एब्जर्प्सन हाफ लाइफ भयो। ब्लडबाट ड्रग फिल्टर भएर किडनीबाट बाहिर जाँदैछ भने ब्लडमा सुरुको ड्रग कन्सन्ट्रेसनबाट नयाँ ड्रग कन्सन्ट्रेसन जुन चाहिँ पहिलाको भन्दा आधी हो त्यो हुन लाग्ने समय half life, elimination half life अनि डिस्ट्रिब्युसन हाफ लाइफ पनि त्यसरी नै क्यालकुलेट गरिन्छ। अर्को एउटा प्यारामिटर हुन्छ हाम्रो के, यो चाहिँ हाम्रो कन्सटेन्ट है, फर्स्ट अर्डर कन्सटेन्ट भन्छौँ। यो कन्सटेन्ट चाहिँ हरेक अर्ग्यानको छुट्टा छुट्टै हुन्छ। जस्तो यो कन्सटेन्टको 0.1 भ्यालु भनौँ भने 10% भनेको सुरुको भ्यालु जति छ त्यसको 10% 10% एलिमिनेट हुँदै जान्छ। एब्जर्प्सन कन्सटेन्ट जस्तो यो के के कति कस्तो खालको कन्सटेन्ट हुनु पऱ्यो, absorption constant, absorption constant, elimination constant, elimination rate constant पनि भन्छन् यसलाई, ठिक छ। यो कन्सटेन्ट चाहिँ हाम्रो नियन्त्रणमा हुँदैन, यो अर्ग्यानको इन्ट्रिन्सिक प्रपर्टी हो। किनभने सबै मान्छेको किडनी फरक छ, राइट? मेरो किडनीको जुन हेल्थ हुन्छ त्यो अर्को मान्छेको किडनीको हेल्थसँग मिल्दैन। यसले चाहिँ किडनीको हेल्थ दिन्छ, किडनीको लागि। स्टोमकको लागि क्यालकुलेट गऱ्यो भने स्टोमकको हेल्थ दिन्छ र त्यो अर्ग्यानसँग डिपेन्डेन्ट हुन्छ। हरेक मान्छेसँग फरक फरक हुन्छ, हरेक मान्छेको अर्ग्यानले फरक फरक काम गरिराखेको हुन्छ। के काम? Absorption, elimination, distribution, redistribution and so on. त्यसो हुँदा यो कन्सटेन्टको मिनिङ चाहिँ 0.1 भन्यो भने जस्तो यसलाई लेखिन्छ 0.1 पर आवर, होइन? 100% ड्रग छ भने एक घन्टामा यस्तै 10% ड्रगलाई फिल्टर गर्छ किडनी हो भने। स्टमक हो भने 100% ड्रग स्टमकमा छ भने एक घन्टामा त्यो स्टमकबाट टोटल ड्रगको 10% एब्जर्ब हुन्छ। यो कन्सटेन्टको मिनिङ यस्तो हुन्छ। क्वेसन कसरी आउँछ हेर है। अब यो तिमीलाई एडमिनिस्ट्रेसन थाहा छ कि थाहा छैन? एउटा कुरा म यहाँनिर सबभन्दा फर्स्टमा अब एक दुईवटा चिजहरू देखाउँछु जुन तिमीले पहिला देखेको नि हुनसक्छ, नदेखेको नि हुनसक्छ। देखेको छ भने भइहाल्यो। बायोफार्मास्युटिक्समा मेडिसिनहरूको स्टडी गर्दाखेरि हेर है, मेडिसिनहरूको स्टडी गर्दाखेरि जहिले पनि एउटा ग्राफ बनिन्छ, एक्सवाई ग्राफ। ध्यान देऊ ल यसलाई। यो ग्राफमा जम्मा दुईवटा एक्सिस हुन्छ, एक्स एक्सिस र why axis. X एक्सिसमा हामी टाइम लेख्छौँ। यो त तिम्रो ऊ पनि हो ल, यो म्याथमेटिक्सको एकदम सबभन्दा बेसिक रुल हो। एक्स एक्सिसमा के राखिन्छ? Independent variable, independent variable. Y एक्सिसमा के राखिन्छ sir? Dependent variable, dependent variable. Science यसरी काम गर्छ। एकछिन मैले यसलाई काटेर दुईटा कुरा यहाँ एक्स्ट्रा भन्न चाहेँ। विज्ञानमा के गरिन्छ? विज्ञानमा सम्बन्ध पत्ता लगाइन्छ, कसको र कसको बिचको, जुनसुकैको सम्बन्ध पनि पत्ता लगाउन सकिन्छ। ओके, त्यो सम्बन्धमा एउटा चिज अर्कोमा निर्भर गर्ने हुन्छ, ठिक। जस्तो तिमीले धेरै औषधि खायो भने ड्रगको कन्सन्ट्रेसन प्लाज्मामा धेरै देखिन्छ। सो प्लाज्माको जुन कन्सन्ट्रेसन हुन्छ त्यो चाहिँ केसँग डिपेन्ड हुन्छ? हामीले खाएको ड्रगको अमाउन्टसँग, डोजसँग डिपेन्ड हुन्छ। सो यहाँ इन्डिपेन्डेन्ट भेरिएबल कुन हो? ड्रगको डोज हुन्छ, यो इन्डिपेन्डेन्ट भेरिएबल हो। अनि प्लाज्मा कन्सन्ट्रेसन के हो? डिपेन्डेन्ट भेरिएबल हो। कोसँग डिपेन्ड छ? डोजसँग डिपेन्ड छ। ओके, अघिको मेरो इक्जाम्पलमा हेर, तरकारीको भाउ, यो के हो? डिपेन्डेन्ट भेरिएबल हो। कोसँग डिपेन्ड छ? समयसँग डिपेन्डेन्ट छ। सो समय हाम्रो जहिले पनि इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। समय कसैको आदेशमा चल्दैन, ऊ आफ्नो हिसाबले कुदिराखेको हुन्छ। So most of the time independent variable जो चाहिँ अरूसँग भर पर्दैन त्यसलाई एक्स एक्सिसमा राखिन्छ। अब बुझ्यौ त्यो ग्राफ किन त्यस्तो एक्स एक्सिसमा त्यही नै किन राख्नुपर्ने? जुन इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ, जसमा अरू चिजहरू निर्भर हुन्छन्, डिपेन्ड हुन्छन्, त्यसलाई एक्स एक्सिसमा राखिन्छ र त्योसँग भर पर्ने डिपेन्ड हुने चिजहरूलाई वाइ एक्सिसमा राखेर सम्बन्ध पत्ता लगाइन्छ। किन सम्बन्ध पत्ता लगाउनु? साइन्स नै यही हो। साइन्सको कामै प्रकृतिमा भएको घटनाहरूको सम्बन्ध पत्ता लगाउनु। अब विज्ञानको हामी यो चरणमा यहाँ हाम्रो के छ कन्टेक्स्ट, कहानी के हुँदैछ? हामी शरीरभित्र औषधिको लेभल हेर्दैछौँ, केमा? एनिमलमा, लाइक ऱ्याटमा हेर्दैछौँ, ऱ्याबिटमा हेर्दैछौँ होइन, अथवा मान्छेमा हेर्दैछौँ। कसरी हेर्दैछौँ? ब्लडलाई निकाल्ने, सेन्ट्रिफ्युज गर्ने, सिरम निकाल्ने, प्लाज्मा बनाउने, त्यसमा ड्रग कन्सन्ट्रेसन हेर्ने। ठिक, त्यो ड्रग कन्सन्ट्रेसन भनेको त खासमा ब्लडको हो नि त। त्यसलाई के लेखिन्छ बाबु? CP. CP is drug plasma concentration in blood. यतिकोमा देखिन्छ कि देखिँदैन? बुझिन्छ कि बुझिँदैन अरे? Wait, okay, so CP is plasma concentration of the blood. यहाँ राख्छौँ हामी टाइम, राइट, टी। अब सुरुको समय 0 टाइम, यो 0 मिनट भयो। अब म यहाँनिर राखिदिँदै जान्छु, जस्तो यो भयो तिम्रो 1 मिनट, 5 मिनट, 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 10 घन्टा, राइट। यहाँनिर म राखिदिन्छु टाइमलाई ल। जस्तो यो भयो तिम्रो 5 मिनट, त्यसपछि आयो तिम्रो ल 15 मिनट, 15 मिनट, 1 घन्टा, 1 घन्टा लेख्दिनँ ल म, 60 मिनट लेख्छु, 2 घन्टा 120 मिनट, त्यस पछाडि कति राखिदिउँ, 6 घन्टा राखिदिउँ, 6 छका 36, 360 मिनट। ओके, अब यदि यो हामीले दिएको मेडिसिन इन्जेक्सन हो भने कुन फर्ममा? आइभी बोलस इन्जेक्सन। अब यहाँ फेरि लफडा छ, IV bolus, IV infusion. Bolus भनेको के हो? हामी खाना कसरी खान्छौँ? टक्क मुखमा हाल्ने हो, एक मुख होइन, चपा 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 अनि सर्लक्क निल्दिने हो। त्यो निलेको जुन गोलो हुन्छ नि, that is called bolus. बोलसको mechanism हेर, एउटा पाइप छ, त्यो पाइपमा पानी जाँदैछ, छेउबाट एउटा रङ चाहिँ सिरिन्जले हालिदेऊ, त्यो रङ कसरी जान्छ? मिसिँदैन पानीमा। हेर है, त्यहाँ पानीमा मिसिँदैन त्यो। त्यो जति पनि गएको रङ छ गोलो बनिन्छ अनि त्यो गोलो कुदेर जान्छ। That is why this is IV bolus. So एकचोटिमा दिने इन्जेक्सन जुन हुन्छ त्यसलाई हामी के भन्छौँ? आइभी बोलस इन्जेक्सन भन्छौँ। एकचोटिमा खाने ओरल ट्याब्लेट जुन हुन्छ त्यसलाई हामी भन्छौँ बोलस ट्याब्लेट भन्छौँ। अनलाइकली आइभी इन्फ्युजन, आइभी इन्फ्युजन भनेको चाहिँ ड्रिपको फर्ममा क्यानुला लगाएर हामी लगातार जुन हामीले क्यालकुलेसन गरेको थियो आधी घन्टा एक घन्टासम्म लगातार चलाइरहेको छौँ भने त्यो चाहिँ के हुन्छ? आइभी इन्फ्युजन हुन्छ। आइभी इन्फ्युजनलाई हामी कन्टिन्युस पनि भन्छौँ। कन्टिन्युस आइभी इन्फ्युजन, यो चाहिँ कन्टिन्युस र इन्टरमिडिएट हुन्छ, अहिले कन्टिन्युस मात्रै बुझ। सो आइभी बोलसमा एकचोटि डोज दिने, त्यो पुराका पुरा डोज के हुन्छ? ब्लडमा चढ्छ। सो तत्कालै ब्लड लियो भने त तिमीले देख्नु सक्दैनौ त्यसलाई, तर केही समय पछाडि अराउन्ड 5 मिनट लियो भने, जस्तो मानौँ न एकछिनको लागि यहाँनिर अब सिपीमा यो बढ्दो क्रममा बसेको हुन्छ भ्यालुहरू, मानौँ त्यसको कन्सन्ट्रेसन 100 mg per ml आयो, यहाँनिर छ, ठिक यहाँनिर आयो पहिलो पोइन्ट हेर है, ब्लडमा ड्रगको लेभल नाप्दाखेरि यहाँनिर आयो, ओके। त्यस पछाडि दोस्रो टाइम पोइन्ट 15 मिनटमा नाप्दाखेरि 100बाट घटेर अराउन्ड 80 जति भयो। तेस्रो टाइम पोइन्ट अराउन्ड 60-65तिर आयो। चौथो टाइम पोइन्ट 20 जति आयो। अर्को टाइम पोइन्ट यति जति आयो। सो यसले रफली यस्तो किसिमको लिनियर प्याटर्न देखाउँछ जुन ड्रगको कन्सन्ट्रेसन हुन्छ। यो चाहिँ नापेको हेरे, इन्डिभिजुअल पोइन्टहरू नापेको ड्रगको ब्लडमा कन्सन्ट्रेसन यदि तिम्रो आइभी बोलस दिन्छौ भने यसरी लाइनको फर्ममा आउँछ, ठिक। सिङ्गल इन्जेक्सन दियो भने, मल्टिपल इन्जेक्सन दियो भने के हुन्छ? यही ग्राफ अब यस्तोमा कन्भर्ट हुन्छ हेर है। यो तिमीले नपढेको हुनसक्छ, यो चिज नयाँ हुनसक्छ, तर सजिलो छ, गाह्रो छैन। यो पढाएको बेला यो क्लास ध्यान दिन दियो भने बुझिहाल्छ, यो गाह्रो छैन। यदि मल्टिपल इन्जेक्सन दियो भने मल्टिपल इन्जेक्सन कुन बेला दिन्छ? हस्पिटलाइज भएको पेसेन्टहरूलाई मल्टिपल इन्जेक्सन त दिएको हुन्छ नि, सबैलाई इन्फ्युजन दिँदैन नि। जस्तो डिक्लो इन्जेक्सन लेखिदिएको छ ट्वाइस अ डे भनेपछि बिहान एकचोटि दिने, बेलुका एकचोटि दिने, यो सेम त्यस्तै हो। सुरुमा दिएको इन्जेक्सनको म्याक्सिमम लेभल सुरुमा थियो, घट्दै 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 यति पुगेको थियो। फेरि अर्को इन्जेक्सन तिमीले यो टाइममा दियौ, ल 5 घन्टा पछाडि यो टाइममा दियो भने अब अर्को इन्जेक्सनको लेभल कहाँबाट सुरु हुन्छ? फेरि फेरि त्यहाँबाट सुरु हुन्छ। यसरी भयो। अर्को इन्जेक्सन तिमीले यो टाइममा दियो, अर्को इन्जेक्सन, यो अर्को इन्जेक्सन। सो यस्तो किसिमको ग्राफ आउँछ। यो इन्जेक्सनमा जस्तो यो इन्जेक्सनको प्लाज्मा भ्यालुमा, ड्रगको लेभलको प्लाज्मा भ्यालुमा जस्तो यो थियो बाबु तिम्रो 100 mg per ml, 100 mg per ml, मैले यहाँ लेखिनँ है पखला, 100 mg per ml। यो थियो तिम्रो 50, यो थियो तिम्रो 25, ल 50 mg per ml, 25 mg per ml। So यो 100बाट 50 आउनको लागि कति समय लाग्यो, अथवा 25देखि 50 आउनलाई कति समय लाग्यो? जस्तो 50को लेभल भनेको यहाँनिर छ, 25को लेभल भनेको यहाँनिर छ, यो कर्भमा जहाँनिर छुन्छ हो त्यहाँदेखि तल यहाँनिर एक्स एक्सिसमा राख्यो भने 60 मिनटदेखि यहाँ लगभग 130 मिनट जति हुन्छ। यो जुन समय हुन्छ यो समय के हो? हाफ लाइफ हो। कन्सन्ट्रेसन आदि हुनको लागि लाग्ने जुन समय छ त्यसलाई हामी के भन्छौँ? हाफ लाइफ भन्छौँ। हाफ लाइफलाई टी हाफले जनाइन्छ, टी, यसको सब स्क्रिप्टमा हाफ लेखिन्छ, टी हाफ। टी हाफ भनेको यस्तो, यो हो तिम्रो सिङ्गल डोज आइभी बोलस इन्जेक्सनको ग्राफ यस्तो हुन्छ। This is single dose, that one is multiple dose, multiple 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 IV injection, ठिक, ओके। अब ओरल देखाउँ, किनकि सबैभन्दा धेरै त हामीले प्र्याक्टिस गर्ने भनेको ट्याब्लेट क्याप्सुल हो।
ओरल डोज दिँदाखेरि सुरुमा ब्लडमा ड्रग देखिँदैन। किन? किनकि स्टोमकमा घुलिरहेको छ, डिसइन्टिग्रेट भइरहेको छ क्या, एकछिन पछाडि मात्रै देखिन्छ र बिस्तारै बिस्तारै देखिँदै देखिँदै, त्यो पनि प्रोसेस फर्स्ट अर्डर नै हुन्छ, बिस्तारै बिस्तारै देखिँदै देखिँदै जान्छ अनि फाइनली म्याक्सिमम लेभलमा पुग्छ। अनि म्याक्सिमम लेभलमा पुगेर त्यो किडनीको एलिमिनेसन भएको कारणले घट्दै घट्दै जान्छ क्या। जस्तो ओरल हेर्छु, single dose oral bolus, multiple dose होइन है, सिङ्गल डोज ओरल बोलस कुन हुन्छ बाबु? Single dose oral bolus albendazole tablet एकचोटि राति खाने, बस सक्यो, दोस्रो खानु पर्दैन। त्यस्तो बेलामा हेर है, यहाँनिर तिम्रो ब्लडमा ड्रग कति छ, जसलाई हामी सिपी भनेर लेख्नेछौँ र टाइम यहाँनिर लेख्नेछौँ आवरमा, ठिक छ। अब यो चाहिँ ब्लडमा सुरुमा औषधि खाने बित्तिकै ब्लडमा ड्रग देखिँदैन, ठिक। अब सबभन्दा फर्स्टमा मानौँ, अब टाइम देखाउनु पर्यो यहाँ, टाइम टाइम टाइम, यो 5 मिनट, 30 मिनट, 1 घन्टा, 5 घन्टा, 12 घन्टा। सो सुरुमा औषधि खाने बित्तिकै त देखिँदैन। त्यो जुन औषधि खाएको र ब्लडमा ड्रग देखिने टाइम छ नि, त्यसलाई हामी के भन्छौँ? Lag time. Lag time, lag time भनेको चाहिँ औषधि खाने बित्तिकै ब्लडमा ड्रग देखिँदैन, त्यसलाई अलिकति समय लाग्छ ब्लडसम्म पुग्नको लागि, डिसइन्टिग्रेट भएर, डिजल्भ भएर, एब्जर्ब भएर, त्यसलाई हामी ल्याग टाइम भन्छौँ। मानौँ यो मेडिसिनको लागि ल्याग टाइम 5 मिनट छ। सो 5 मिनटमा मानौँ यति जति देखियो लेभल होइन, अर्कोमा मानौँ यति जति देखियो अर्को मिनटमा, अनि त्यो लेभल बढ्दै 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 गयो ल, बढ्दै बढ्दै गएर म्याक्सिमम लेभल यतिसम्म पुग्यो। अनि अब ड्रग त सक्यो, स्टोमकमा सक्यो भने पछाडि केही बेर त्यही लेभलमा बस्छ र अब घट्न थाल्छ त्यसको लेभल, घट्दै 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 र मिनिमममा यसरी घट्दै घट्दै जान्छ। यो हुन्छ तिम्रो ड्रगको लेभल ओरलको केसमा। यो ओरलको केसमा यस्तो किसिमको कर्भ बनिन्छ है नाप्यो भने, ठिक। यो जुन टाइम छ यसलाई हामी टिम्याक्स भनेर भन्छौँ। यो चाहिँ म्याक्सिमम औषधि चाहिँ यतिखेर ब्लडमा हुन्छ यो टाइममा, यहाँ जुन यहाँ रिड गर्छौँ यो टाइममा। अनि अब यहाँ हेर, यहाँ दुई किसिमको कर्भ छ, एउटा यो एब्जर्प्सन कर्भ छ, अर्को यो एलिमिनेसन कर्भ छ। यहाँबाट तिमी एब्जर्प्सन हाफ लाइफ निकाल्न सक्छौ, यहाँबाट तिमी एलिमिनेसन हाफ लाइफ निकाल्न सक्छौ। त्यसलाई अहिले भरे हेरौँला। अब यदि मल्टिपल ओरल डोज खाने हो भने यसको कर्भ कस्तो हुन्छ भनेको मेटफर्मिन ट्याब्लेट दिनै पछि दिएको होइन, ट्वाइस अ डे यस्तो हुने भयो त्यसको कर्भ है। मैले ओरल सिङ्गल र मल्टिपल सँगै देखाउनुको कारण यो चाहिँ तिम्रो लिफलेटमा आउँछ है। लिफलेट तिमीले पढ्दैछौ भने त्यो लिफलेटमा यसरी देखाएको हुन्छ। जस्तो पहिलो डोज खायो ल, सपोज यो मेरो पहिलो डोज थियो है, यो मेरो पहिलो डोज थियो। पहिलो डोज खाँदाखेरि यो टाइममा के भयो, यो पहिलो डोज चाहिँ यति आइपुग्यो, किनभने हामीले प्लाज्मा लेभल पनि मेन्टेन गर्नु छ नि त। हामी अर्को कक्षामा पढ्छौँ ल, एमइसी, एमटिसी र थेराप्युटिक विन्डो, अनि त्यस पछाडि यो कहानी त्यहाँ जोडिन्छ। अर्को डोज तिमीले खायो भने अब अर्को डोज यहाँबाट सुरु भयो, यहाँबाट सुरु भयो, अलिकति माथिसम्म यसको लेभल पुग्यो है। त्यस पछाडि यो फेरि एलिमिनेट हुन सुरु गर्यो, यो दोस्रो डोज भयो, दोस्रो डोजको बिहेभियर यस्तो भयो, ठिक। यहाँनिर दोस्रो दिन लाग्यो ल, अर्को बिहान भयो, खाना खायो, अर्को डोज थप्यो मेटफर्मिन, यहाँबाट बढ्यो, अब यता गयो, ठिक। यसरी मल्टिपल ओरल डोजको चाहिँ थपिँदै थपिँदै जान्छ। यो मल्टिपल ओरल डोजको कर्भ यस्तो हुन्छ, मतलब ब्लडमा लेभल यस्तो हुन्छ र आइभी बोलसको चाहिँ यस्तो हुन्छ। ल, यो बेसिक कुराहरू थियो। यो कक्षा अब 2-3 दिन चल्छ है, यो कन्सेप्टको कक्षा अब 2-3 दिन चल्छ। यो पुरा पढिसके पछाडि अनि मात्रै हामी क्यालकुलेसनमा जान्छौँ। सो भोलिको पर्सिको आजको 2-3 दिनको कक्षाहरू चाहिँ कन्सेप्ट सिक्नको लागि नछुटाउने। ल, यसमा सोध्नको लागि धेरै कुरा होला, हामी एक दुईवटा कक्षाहरू कन्सेप्टको कम्प्लिटली चलाउँछौँ, then अनि सोध ल, किनभने अहिले यहाँ यो इन्कम्प्लिट छ। यो जब एकचोटि कम्प्लिट हुन्छ कहानी, एकरो कहानी सकिन्छ, क्लाइमेक्स जब सकिन्छ, तब हामी पात्रहरूको बारेमा डिस्कस गरौँला।